चाहिँ मलाई रिसर्च सम्बन्धी जे जति नलेज छ त्यो पनि हजुरहरूलाई अलिकति सेयर गरौँ र हजुरहरूलाई पनि रिसर्चमा बुझ्ने गरौँ भन्ने उद्देश्यले मैले आज यो भिडियो बनाएको छु। I am hoping that हजुरहरूलाई चाहिँ यो मेरो भिडियो राम्रो लाग्नेछ र केही मलाई चाहिँ केही कमजोरी गरेँ भने हजुरहरूले चाहिँ कमेन्टमा लेखेर यो यो सुधार गरिदिनु पर्यो, यो यसमा मिस्टेक छ, अथवा चाहिँ हजुरहरूलाई अझै कुनै जान्ने इच्छा छ भने अथवा अरू अरू च्याप्टर पनि बनाइदिनुहोस् न, हामीलाई राम्रो लाग्यो भनेर भन्नुभयो भने मैले चाहिँ अरू अरू च्याप्टर पनि यसरी नै भिडियो बनाएर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। ल अब आजको यो मैले चाहिँ आज रिसर्च सम्बन्धी हजुरहरूलाई पढाउँछु भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको हो। त्यसैले ल सुरु गरौँ है त यो रिसर्च सम्बन्धी। सुरुमा छ इन्ट्रोडक्सन टु रिसर्च। रिसर्च भनेको के हो त्यो सम्बन्धी चाहिँ हामीले अब जान्ने कोसिस गरौँ है। रिसर्च भनेको चाहिँ एउटा त्यो वर्डमै हेर्नुहोस् न, रि र सर्च भने पुनः खोजी गर्ने के, पुनः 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 खोजेको खोजै गर्ने। Research is a systematic search for new knowledge. Research भनेको चाहिँ नयाँ नयाँ ज्ञानको लागि चाहिँ व्यवस्थित रूपले खोजी गर्नु नै रिसर्च हो। The development of a subject depends on addition of new knowledge and its scope. कुनै पनि यो विषयको चाहिँ त्यो विकास केमा डिपेन्ड हुन्छ भने त्यो नयाँ ज्ञान र त्यसको क्षेत्र कस्तो छ भने त्यसैमा विकास हुन्, त्यसैमा भर पर्छ। To obtain new knowledge its search is necessary, but the search will be scientific one. कुनै पनि त्यो नलेज अथवा ज्ञान आफूलाई त्यो अब्टेन गर्नको लागि खोजी गर्नु आवश्यक छ, तर चाहिँ खोजी चाहिँ कस्तो हुनपर्छ भने साइन्टिफिक, एकदम व्यवस्थित तरिकाको हुनपर्छ, वैज्ञानिक पद्धतिले। कर्लिङ्गरले भनेका छन् कि रिसर्च भनेको के हो भनेर भन्दाखेरि Kerlinger says that a scientific research is a systematic, controlled, empirical and critical investigation of hypothetical proposition about that presumed relations among natural phenomena. यसलाई चाहिँ के भन्न खोजेको छ भने मैले नेपालीमा भनिदिन्छु यो कर्लिङ्गरको भनाइ। वैज्ञानिक अनुसन्धान व्यवस्थित, नियन्त्रित, अनुभवसिद्ध र समालोचनात्मक अन्वेषण हो जसमा विभिन्न प्राकृतिक घटनाहरूमाथि निहित सम्बन्ध परिकल्पनागत मूल्य मान्यताका रूपमा स्वीकारिएको छ भनेर भनेको छ यो कर्लिङ्गरले। Research work is considered as an academic activity in any discipline in higher education process. It is compulsory activity. Research भनेको चाहिँ एउटा कुनै पनि क्षेत्रमा चाहिँ चाहिने एकदमै एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ एकदम इम्पोर्टेन्स छ यो चाहिँ। अनि अब हामीले त रिसर्च भनेर पढ्यौँ, के हो भनेर पनि बुझिसक्यौँ। अब चाहिँ इम्पोर्टेन्स हेरौँ है त, रिसर्चको के के महत्त्व छ। रिसर्च चाहिँ धेरै क्षेत्रमा छ महत्त्व, तर चाहिँ मैले यो पुरै होल क्षेत्रको महत्त्व कस्तो छ भनेर यो बुझाउन कोसिस गर्दैछु। तर पछि जस्तै लाइक अब बिएससी नर्सिङमा कस्तो छ, बिपिएचमा कस्तो छ, एमबिबिएसमा कस्तो छ, सोसल साइन्समा कस्तो छ भनेर इम्पोर्टेन्स मैले पछि नै एक्सप्लेन गरौँला अरू अरू भिडियो बनाएर हजुरहरूले भन्नुभयो भने। अहिले चाहिँ एज अ होल कस्तो छ इम्पोर्टेन्स भनेर, महत्त्व कस्तो छ भनेर गर्छु। Research is necessary in any profession to maintain the prestige, to describe its state of affairs, to collect information and to identify appropriate solution of the problems and to develop standard guideline of our action. Similarly, research is essential component for the development of public health, nursing and medical field. मैले अघि नै भनिसकेँ हजुरहरूलाई चाहिँ रिसर्च चाहिँ एकदम महत्त्वपूर्ण कम्पोनेन्ट हो कुनै पनि यो पब्लिक हेल्थमा भयो अथवा नर्सिङ अथवा मेडिकल फिल्डमा चाहिँ डेभलप गर्नको लागि। रिसर्च भनेको चाहिँ एउटा एकदम प्रेस्टिज खालको जसले चाहिँ त्यो अहिलेको करेन्ट अफेयर्सहरू भयो अनि इन्फर्मेसनहरू कलेक्ट गर्न अनि सल्युसन, समस्याको समाधान पत्ता लगाउन, स्ट्यान्डर्ड गाइडलाइनहरू मेन्टेन गरेर गर्नको लागि यो रिसर्चको महत्त्व छ। Research is a tool for evaluating past achievement and to bring new changes. के के नयाँ परिवर्तनहरू ल्याउन छ र पहिला पहिला के के छन् भनेर त्यो टुल्सहरूलाई चाहिँ इभ्यालुएट गर्नलाई चाहिँ पहिला पहिला त्यो उसको चाहिँ पास्ट अचिभमेन्टहरू राम्रो छ कि छैन भनेर चाहिँ त्यो टेस्ट गर्नको लागि चाहिँ एउटा टुल पनि हो रिसर्च भनेको। The main goal of research is to provide a basis for decision making at a level of professional and the others reason being development of theories related to concern subject. कुनै पनि कन्सर्न सब्जेक्टको चाहिँ थ्योरिजहरू डेभलप गर्नको लागि पनि त्यो उसमा चाहिँ एउटा डिसिजन सबै प्रोफेसनमा चाहिँ एउटा डिसिजन मेकिङ दिन सक्ने, डिसिजन चाहिँ गराउन सक्ने, डिसिजन बनाउने खालको चाहिँ एउटा रिसर्चको मेन गोल हो। Purpose of research. Basic research is carrying out for the purposes addressing some theoretical questions. In other word, basic research is necessary to create a new knowledge and technology to deal with Basic research is carrying out for the purpose, कुनै पनि थ्योरिटिकल क्वेसनलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ बेसिक रिसर्चहरू चाहिँ गरिन्छ। तर अर्को वर्डमा भन्दाखेरि बेसिक रिसर्च चाहिँ नयाँ नलेज अथवा टेक्नोलोजीसँग डिल गर्ने कसरी भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले गरिन्छ। एप्लाइड रिसर्च चाहिँ कस्तो खालको is carried out for the purpose of obtaining knowledge that will lead to the solution of real life problem। Real लाइफमा प्रब्लममा चाहिँ कस्तो खालको सल्युसन चाहिन्छ भनेर चाहिँ रियल लाइफसँग त्यो समस्या समाधान खोज्नको लागि चाहिँ एप्लाइड रिसर्च चाहिँ काम लाग्छ। In other words, applied research is necessary to identify problem and to develop and evaluate the policies and program that will deliver the greatest health benefit, making optimal use of available research। यसले चाहिँ अब लाइक हुन्छ नि, अनि अर्को वर्डमा भन्दाखेरि चाहिँ अब लाइक प्रब्लमहरू चाहिँ समस्या पहिचान गर्न र त्यसको विकास अथवा तिनीहरूलाई मूल्याङ्कन गर्न, पोलिसिज र प्रोग्रामहरूलाई पनि डेलिभर गर्नको लागि चाहिँ अथवा स्वास्थ्यमा क्षेत्रमा निकै महत्त्वपूर्ण फाइदा गराएको हुन्छ एप्लाइड रिसर्चले पनि। In action research is to find out what works in a particular situation with a particular group of people. It does not concern itself with generalizing finding to other setting and persons. यसमा चाहिँ एक्सन रिसर्चमा चाहिँ के हुन्छ भने त्यो कुनै पनि पार्टिकुलर सिचुएसनमा पार्टिकुलर ग्रुपसँग चाहिँ काम गर्दाखेरि कस्तो हुन्छ र भनेर यसले एक्सन रिसर्चले भन्छ। र it does not concern itself with generalizing finding। Generalizing finding के के छ भने त्यससँग चाहिँ यसले चाहिँ कन्सर्न गर्दैन भनेर चाहिँ र अरू अरू व्यक्तिसँग चाहिँ के छ भनेर चाहिँ रिलेसन यसले चाहिँ कन्सर्न गर्दैन है। अनि the main purpose यो चाहिँ रिसर्च कन्डक्ट गर्नेको मेन पर्पज भनेको चाहिँ कुनै पनि कुरा चाहिँ एक्सप्लोर गर्नलाई, डिस्क्राइब गर्नलाई, एक्सप्लेन गर्नलाई र कुनै पनि फेनोमिनाको लागि चाहिँ यस्तो फ्युचरमा हुन्छ भनेर चाहिँ प्रेडिक्सन गर्नको लागि चाहिँ गर्ने गरिन्छ। अब रिसर्चको चाहिँ सिस्टमेटिक प्रोसेसहरू के कस्तो छ भनेर यसमा दिएको छ। सबै रिसर्चहरूको चाहिँ छुट्टा छुट्टै प्रोसेस हुन्छ, डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट प्रोसेसहरू देखाएको हुन्छ। त्यही पनि यो चाहिँ ओभरअलमा चाहिँ कस्तो खालको हुन्छ त नि सोसल हेल्थ रिसर्चमा चाहिँ प्रोसेसेस भनेर देखाएको छ है। यसमा चाहिँ आइडेन्टिफाइङ अ प्रब्लम, सुरुमा चाहिँ समस्या पहिचान गर्ने के छ भनेर, के कस्तो छ समस्या भनेर आफूले पहिचान गर्ने। त्यसपछि reviewing of the literature dealing with the research, त्यही रिसर्चसँग रिलेटेड लिट्रेचर रिभ्यूहरू गर्ने, पहिला पहिला पास्टमा भएको आर्टिकलहरू हेर्ने, book, newspaper, whatever you get, पहिला पहिलाको अब लाइक पब्लिस अनपब्लिस सबै कुराहरू चाहिँ यसमा रिभ्यू लिट्रेचरमा पर्छ। त्यो कुरा पढ्ने, खोज्ने गर्ने गर्नुपर्छ। Developing one or more hypothesis or question related to the problem, त्यो समस्यासँग सम्बन्धित हाइपोथेसिसहरू अथवा क्वेसनहरू चाहिँ डेभलप गर्ने। अनि त्यसपछि डाटा कलेक्ट गर्ने, अनि त्यसपछि त्यो डाटालाई चाहिँ कलेक्सन गरिसकेपछि एनालाइज गर्ने अनि इन्टरप्रेटिङ गर्ने। त्यो रिजल्ट्सलाई जुन आएको हुन्छ नि, एनालाइज गरिसकेपछि त्यो रिजल्ट त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने है।